दैलेखमा रहेका पुराना संस्कृति र सम्पदाहरू लोप हुन थालेपछि यसलाई बचाउने अभियान सुरु गरिएको छ। नेपाली भाषाको पहिलो शिलालेख संरक्षण अभावमा छ। स्वस्थानी व्रत कथामा उल्लेख गरिएको दैलेखको पञ्चकोशी क्षेत्रमा रहेका ऐतिहासिक सम्पदाहरू हराउँदै गएका छन्। पञ्चदेवल, विभिन्न खम्ब र कृतिहरू हराउँदै र मासिँदै जान थालेपछि अहिले यस्ता वस्तुहरूको संरक्षण गर्नुपर्ने माग जिल्लाका बासिन्दाहरूले गरेका छन्। सयौं वर्ष पुराना ऐतिहासिक सम्पदाहरू हराउँदै र मासिँदै जान थालेपछि यसको संरक्षण र सम्वर्धन गर्दै दैलेखका पत्रकारहरूको अगुवाईमा इतिहास लेखन कार्य सुरु गरिएको छ। पर्यटन क्षेत्रको विकास गर्दै दैलेखलाई पर्यटकीय गन्तव्य जिल्ला बनाउन सरकारसँग पत्रकारहरूले माग गरेका छन्।
दैलेख ऐतिहासिक जिल्ला भएकोले हामी पत्रकारहरू जुटेर जुन दैलेखमा इतिहास लेख्न सुरु गऱ्यौँ, हामीलाई लाग्यो के भनेपछि नेपालकै तुलनामा दैलेख नम्बर 1मा छ ऐतिहासिक रूपमा, धार्मिक रूपमा, पर्यटकीय रूपमा। हामीलाई लागेको कुरा कहाँ हो भनेपछि हामीले जुन सुनको थाली मागेर मगन्ते बनेर हामी बसिराखेका छौँ, अब यस्तो गरेर बसिरहन हुन्न। हामी एकजुट भएर अब राज्यको ध्यान आकर्षण गर्नुपर्छ, राज्यले गर्नुपर्छ अब भनेर जुन पर्यटकीय क्षेत्र दैलेखका ऐतिहासिक क्षेत्रहरू हराउँदै जान थाले, राज्यले गर्नुपर्ने ठाउँ हामी पत्रकारहरूले जुन राज्यको आँखा देखाउने काम गऱ्यौँ, यसैको लागि हामीले इतिहास लेखौँ भनेर हामीले छलफल गरेर हामी
पर्यटन मन्त्री जीवनबहादुर शाहीद्वारा उद्घाटन गरिएको दैलेख पर्यटन महोत्सव आइतबार सम्पन्न भएको छ। महोत्सव अवधिभर स्थानीय कला संस्कृतिको प्रदर्शन गरिएको छ। राष्ट्रिय स्तरका चर्चित गायक गायिकाहरूलाई दैलेखका श्रीस्थान, नाभिस्थान, पादुका लगायतका स्थानहरूमा भ्रमण समेत गराइएको छ। करिब 45 लाख आम्दानी गरिएको महोत्सवमा 38 लाख रकम खर्च भएको र बचेको 7 लाख रकमले दैलेखको इतिहास लेखन कार्य सुरु गरिने भएको छ। जिल्लाका सांसद, राजनीतिक दल, स्थानीय निकाय लगायतले दैलेखलाई हाइड्रो हब जिल्ला बनाउनु पर्ने, दैलेख सुर्खेत सडक 2 लेनको निर्माण गरिनुपर्ने माग राखेका छन्। कोटिलामा मानव निर्मित ताल निर्माण गर्न सरकारले पहल गर्नुपर्ने माग दैलेखका नागरिकहरूको रहेको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, दैलेख।